के छ बाह्रको हो, लिचली लिएर भेक्टरको प्रुफ गरौँला आज। Cos A plus B is equal to cos A cos B minus sin A sin B। यो मलाई ट्रिगोनोमेट्रीको फर्मुला पढ्न उस्तै गाँड माराउँछ, अब यो प्रुफ गर्नुपर्ने गाह्रो गाह्रै पनि छ, र पनि म तिमीलाई एकदम चिल पाराले सिकाउँछु। हेर, सुरुमा हेर एउटा ग्राफ जस्तो एक्स एक्सिस र वाइ एक्सिस तानौँ ल। ल यो यस्तो भयो होइन। अब केही बुझेको छैन भने म यतिकै तिमीलाई आउने बनाइदिन्छु यहाँ है, तर म मादरको गफै धेर भयो। हेर न धर्को चाहिँ कहाँ तानेको यार। ल के गर्ने भने नि, अब यहाँबाट यस्तो लिएर जाऊ एउटा एउटा, ल यस्तो लिएर जाने, पहाड बनाउने, नाम दिने यसलाई। यो सधैँ के हुन्छ, ओ हुन्छ होइन। यसलाई के दिने, पी, यो पी भने यसलाई के दिने नाम, क्यू दिने। अब यहाँ हेर त, यहाँ के बनायो, एङ्गल बनायो होइन। यहाँ के बनायो, यसलाई मैले ए लेखेँ आलु, बीबाट भालु त भएन, ल बी लेखेँ। तिमीहरू जेही दियो न। अब यहाँ ए र बी छ, त्यही भएर के दिएँ मैले, ए र बी। ल यो सिम्पल, दुईवटा धर्का तान्ने अनि के गर्ने अरे, एङ्गल लगाइदिने, ए र बी लगाइदिने। अब ओदेखि पीको नरन गरिदिने, यसलाई लेख्ने आर वान भेक्टर। यो आर वान भयो भने यो अफकोर्स के हुने भयो, आर टू। ठोक धेरै गाली हानेर इङ्ग्लिस बोल्दा पनि उदुङ सुनिन्छ है। यो के हो, एक्स एक्सिस, यो माथिको छाडा why axis होइन। यी माथि चाहिँ त्यसलाई नलेखौँ त, यति भयो भइहाल्यो होइन। अब यहाँ हेर त, यो यहाँ आइपुग्यो नि भने चाहिँ यसले अब के बन्ला, यहाँ हेर त, राइट एङ्गल ट्रायङ्गल है, पाइथागोरस हजुरबा लाग्ने भयो होइन। अब यहाँ पक्कै भन्ने यस्तो देखियो नि। ल अब यहाँ आउन यति बुझ्यौ नि, के गर्ने अरे, एउटा धर्को तान्ने, खत्तै पहाड बनाइदिने, एङ्गल मुला लेख्न जानिहाल्छु। यो यति पनि, यो मुला त अब अन्धाले बाहेक सबैले बुझिन्छ होइन। कत्रो गफ दिएको मैले सोल्युसन ल इन राइट ल्याङ्ग्वेज चाहिँ एकदम मराएर लेख है, 4 मार्क्सको हुन्छ होला, इम्पोर्टेन्ट छ नि, हाम्रो पालामा नै आएको थियो यार। ट्रायङ्गल को छ, ओपी, यसलाई के दिउँ यार नाम, पिक्युएस दिएँ होला मैले, एङ्गल ओप्सवाला, ल ओप्सवाला। ल के गर्ने अब यहाँ को को छ नि यहाँ, एउटा कस बाबा छ, एउटा साइने छ होइन। ल सुरुमा साइने लगाइदिएँ मैले यहाँ। साइनेको फर्मुला के भन त, पण्डित बद्री प्रसाद हरिहरि बोलको ट्रिक लाउने। पण्डित भनेपछि को पर्यो सुरुमा पी, अनि हर हर भनेपछि एच होइन। पी भनेको पर्पेन्डिकुलर, ल ठाडो को छ, पर्पेन्डिकुलर भनेको यो हो नि, लम्बा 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 चोर भन्थ्यो गीतमा, के हो पीको ठाउँमा के हो, पी एस होइन। हुन्छ झल्लेले साइलेन्सर निकालेको बाइक कुदाएर गयो नि, त्यसको त म गाँडमा ढुङ्गा झेरिदिन्छु। ल हेर एच भनेको को, हाइपोटेनस सबैभन्दा लामो होइन, को छ, ओपी। वा फ्री फायरको ओपी है, यति त याद भइहाल्छ नि। ओपी पिएसको भेल्यु कोही छ त, कोही छैन, तर ओपी को छ हेर त, आर वान छ होइन, आर वान चाहिँ को निकालेँ मैले, sine A is equal to PS by R one. त कसको भेल्यु झिक्छु म, पिएसको। यो मलाई आर वानले गर्दा के गर्छ, यसलाई अट्याक हान्छ नि। यो आर वान के हुन्छ, साइन ए, कसको भेल्यु आएको, पिएसको होइन। भाइ त आर हुन नखोज न, त पी हो क्या, कुत्ते लौडे। PS is equal to R one sine A के भयो, के मात्र गाडीहरूले भक्क लाग्यो। ल साइनको निस्क्यो होइन। अब को छ हामीसँग, कस छ नि, सिमिलर प्रोसेस। कस भनेको को हो, त्यही पण्डित भनेको को थियो, पी थियो नि, यस्तो होइन त यो पण्डित बद्री प्रसाद हर हर बोल भनेपछि यो को हो, साइन, यो को हो कस, यो को हो टेन। ल कस भनेको को रहेछ भने त बी बाई एच हो नि। हेर कै सजिलो छ यार, ट्रिक भनेको ट्रिक हो नि हो मादर की जात। ल कस भनेको के लेख्छ अब, ए नै लेख्छ होइन। Cos A is equal to को लेख्छौ, ट्याङ्गे बी बाई एच। बी भनेको के हो, बेस, बसेको यसको पिछाडिको न बी भनेको यो को छ, ओएस। अनि अर्को को छ, एच भनेको ओपी। यो ट्रिक थाहा पाइराख्नु होइन, यो ओपी मुनि नै हुँदो रहेछ भन्ने बुझ्यो नि होइन। ओपी खलात्तै भेल हाल्यो। ल ओएस को छ, अनिकाल छ यो। ओपी को छ, त्यही आर वान छ होइन। ल खलात्तै फेरि यसको लागि को को आयो, कस ए is equal to खसे कस ए ओएस का मुनि आर वान। अब मैले ओएस निकालेँ भने के हुन्छ, आर वानले लगाएर खलात्तै के गर्छ, अट्याक गर्छ। ल ओएस कति आयो, आर वान र कस ए। ल अब एउटा हेर यहाँ, सधैँ यहाँ सधैँ के अरे यहाँनिर लेख्ने दुईवटा चिज हेर सधैँ यो तेर्सो छ नि, कता देखाउँ यार रफमा, कपीको अभाव छ यार मादर चाहिँ, डक्टरले लेखेको प्रिस्क्रिप्सनवालामा लेख्नु पऱ्यो यार। के छ अरे हाम्रो बनिएको, राइट एङ्गल ट्रायङ्गल छ होइन, यस्तो छ नि। ल हेर कस भनेको कोसँग मिल्यो भने त यो कस भनेको एउटा नेपाली शब्द केरासँग मिल्यो होइन। केरा भनेको कोला कस्तो हुन्छ, तेर्सो हुन्छ कि हुँदैन नि, तेर्सो कोलाको कुरो हुँदैछ है, बाङ्गो बाङ्गो छान्ने होइन नि त, तेर्सै कोला नि। भनेपछि कोला कस्तो हुँदो रहेछ? तेर्सो। भनेपछि यहाँ तेर्सो यो हो कि होइन, यो माथिको ठाडो हुने थियो नि, तेर्सै हुने त। भनेपछि कस के हुँदो रहेछ? तेर्सो। भनेपछि यो तेर्सोमा के हुँदो रहेछ भन त? कसै हुँदो रहेछ। अनि तेर्सोमा भएपछि साइन त कहाँ हुने भयो? माथि। बुझ्यौ नि सम्झिने तरिका नि। तेर्सोमा के हुँदो रहेछ? केरा। केरा is equal to के हुँदो रहेछ? तेर्सो। ल तेर्सोमा को हुन्छ अरे भन त? ल र यहाँ सुरुमा को छ भन त? आर वान, आर वान है। ल यसमा अब यिनीहरूको चुच्चो चुच्चोमा आउने पी र क्यूको। ए भाइ तैँले डिस्टर्ब गरेस् नि त भएछ। यसमा को छ? आर टू। के अरे माथिकोमा आर वान लेख्ने, तलकोमा आर टू। अब तेर्सोमा को हुन्छ अरे? कस is equal to के र केरा is equal to तेर्सो। भनेपछि सुरुमा को हुँदो रहेछ? कस एङ्गल के हो? ए, माथिको हो नि त। अब ठाडो को हुन्छ? साइन होइन। ल भनेको मतलब बुझ्यौ नि, सुरुमा को हुँदो रहेछ? कस ए, अनि यो के हो? साइन ए। यो किन सुरुमा आयो? किनकि यहाँ थियो नि त, यो चाहिँ यहाँ थियो क्या, यो तेर्सोमा यहाँ थियो, यहाँ R one cos A sine A कहाँ थियो? यहाँ थियो, यहीँ आर वान साइन। त्यही भएर मिलाएर लेख्दा के भयो? सुरुमा यसलाई लेखेँ अनि यसलाई लेखेँ, बुझ्यौ नि। ट्रिक चाहिँ के अरे? कस तेर्सो हुन्छ, त्यही भएर कस यहाँ हुन्छ भन्ने। ल अब सेम अब यसमा के हुने भयो? यहाँ कस ए छ भने चाहिँ यहाँ के हुने भयो? कस बी। त्यहाँ आर वान छ भने यहाँ के हुने भयो? आर टू साइन बी। ल यति बुझ्यो होइन? ए ल यति बुझ्यो होइन? ल भनेपछि के हो भने त ओपी भेक्टरमा को को भेल्यु आयो? यो ओपी भेक्टरको भेल्यु है, यो यहाँदेखि यहाँसम्मको भेल्यु के रहेछ? यिनीहरू हो क्या, यिनीहरू। अब यसरी लेख न, के लेख्छु अरे म? ओपी भेक्टर is equal to को अरे? किन यसले यहाँ लेखेको भनेर नउल्काउने, फेरि यहाँ लेख्नु र यहाँ लेख्नु उस्तै भनेर है। ल के रहेछ अरे? OP is equal R one, थक्क भएछ देखेकै छैन। आर वान को को छ? कस ए। तिमीलाई कसे लेख्न मलाई कहिले अनि हेर कस्तो नापेको लेख्छु म। ओपी यो भयो। अब ओक्यू को हुने भयो भनेपछि यही होइन, यो को हुने भयो? OQ vector R two cos B R two sine B. Handwriting त अर्कैको अनुहारभन्दा त राम्रो छ है साम्पाङको है। ल टक्कसँगले यति भयो होइन। ल अब हामीसँग एउटा फर्मुला छ यहाँ, के छ भने जस्तै A vector into B vector is equal to के हुन्छ फर्मुला भन त? ए मोडुलस बी मोडुलस, यसलाई म्याग्निच्युड नै भन्छ। ल कस थिटा भयो होइन। अहिले ए भेक्टरको ठाउँमा को छ भन त? ओपी छ नि, फ्री फायरको ओपी, ओपी बीको ठाउँमा को छ? ओक्यू is equal to के हुने भयो? ए को ठाउँमा ओपीको मोडुलस अनि बीको ठाउँमा ओक्यूको modulus is equal to cos theta. अब मैले के निकाल्छु यहाँबाट? कस थिटा निकाल्नु पऱ्यो भने के हुन्छ? यताको सेम टु सेम लेख्छु, ओपी ओक्यू लेख्छु, अनि यी दुइटैले गरेर के गर्छ? खलत्तै डिभाइड गर्छ। तर एउटा कुरा हेर त यहाँ के छ? मोडुलस छ नि होइन। मोडुलस कसरी निकाल्ने त? सजिलो छ हेर। हेर त यसैलाई चाहिँ कन्टिन्यू गरौँ न अहिले। ल के आयो अरे? कस थिटा होइन। ल अब थिटा सिटा हरा, यहाँ थिटा भनेको को छ हेर त है। यो सबै भनेको के हो? यो पुरै एङ्गल के हो? एउटा मात्र गर्नु पऱ्यो भने को हो? थिटा हो नि। यो थिटा, थिटा भनेको को भन त? ए प्लस बी हो नि त। किनकि ए र बीलाई जोड्यो भने के आउँछ? पुरै आउँदैन त। ए 2 छ, बी 3 छ। यो पुरै निकाल्नलाई के गर्नु पऱ्यो? 3मा 2 जोड्नु पऱ्यो, अनि त पुरै आयो नि होइन। भनेपछि ए र बीको के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। थिटाको ठाउँमा को लेख्छ अरे? बुझ्दैन भने नत्र निकाल्नु पर्ने के छ? ए प्लस बी होइन, त्यही लेखेको भन्ने बुझ्यो नि। ल ओपीको भेल्यु को छ भन त? यहीँ छ। यो ओपीको ठाउँमा को लेख्छु म? आर वान कस ए अनि आर वान साइन ए। अब एउटा कुरा बुझ है, यहाँ माथि के हुन्छ? प्लस प्लस, यहाँ के हुन्छ? प्लस माइनस। नत्र यो बुझ्दैन भने यस्तो माथिको सधैँ प्लस, तलको के हुन्छ? माइनस। यहाँनिर के थपिदिन्छु? माइनस। यहाँ अहिले नथपौँ है, यहाँ अहिले नै थपिदिउँ न, यहाँनिर चाहिँ, यहाँनिर ल खलत्तै। ल यहाँ हो, सिकाउँदा सिकाउँदै धेरै सिकिहाल्छु होइन म। ल अब यहाँनिर के लेख्छु म? आर टू नअट्ने भएर मादर्छु कस बी, यहाँ के हुने भयो? Minus R two sine B. तिमीलाई कपीमा पढाएको झन् माथि नअटेपछि बुझिन्छ त के छ यहाँ। अब यिनीहरूको भेल्यु चाहियो नि मलाई होइन। मच्चिटले गाँड मारो यार, क्या जिन्दगी यार। यति बुझ्यौ नि यो माइनस लेखेको किन अरे? यसमा प्लस प्लस हुन्छ, यसमा सुरुमा प्लस हुन्छ, दोस्रोमा के हुन्छ? माइनस। त्यही भएर हेर त सुरुमा के भयो? यहाँ प्लस हुन्छ, यहाँ के भयो? माइनस। अब मोडुलसमा हो। अब के मोडुलस निकाल्छु र म यिनीहरूको मोडुलस निकाल्छु। के छ भन त? जहाँ मलाई कपीको किन यस्तो अनिकाल लागेको यार, भ्रष्टाचार त गर्नै पर्ने हो क्या हो कपीको पनि। ल मोडुलस गर्नलाई के गर्ने अरे? रुट गर्ने हो क्या, ड्याङ्क ड्याङ्क। रुट कसरी गर्ने? यी दुईटालाई जोडिदिने। र ओपीमा को छ नि? आर वान र कस वान छ नि। आर वान र कस ए को के गर्ने? स्क्वायर गर्ने। आर वान साइन ए को के गर्ने? होल स्क्वायर गर्ने। के अरे?
यसको र यसको के गर्ने? स्क्वायर गर्ने, बिचमा खलात्तै के हाल्छु? प्लस हाल्छु। ल, अब स्क्वायर दुइटामा हालिदियो। आर वानको स्क्वायर अनि के हुने भयो? Cos square A plus R वानको स्क्वायर साइन स्क्वायर ए। को कमन आयो हेर त, यो हरामखोर हो नि होइन? को कमन आयो अनि को बच्यो? Cos square A plus sine square A. Cos square A plus sine square A भनेको को? वान हो। स्क्वायरले रुटको गाँडमा को आयो? Are one. यो भनेको को हुन्छ? इन्टु वान के आयो? Are one. ल, ओपी मोडुलस कति आयो? Are one. अब तिमीहरूले सेम ओक्यूको गऱ्यो भने कति आउँछ? यहाँ आर वान आयो नि, यहाँ कति आउँछ? Are two आउँछ। गरी हेर्नु ल, सेम यस्तो किन गर्नु? एउटा आर वान आयो भने अर्को are two आउँछ। मलाई किन टाइम वेस्ट गर्नु? त अब म के गर्छु यहाँ? के गर्नु? भेल्यु हाल्नु पऱ्यो नि होइन? ल, यो छँदैछ, हाल्छु। ल, म भेल्यु हाल्नु पऱ्यो नि। Cos A R one sine A R two sine B. Over acting गरेँ मैले। ल, ओपी कति आएको थियो भन त? को आएको थियो? आर वान र are two आएको थियो होइन? ओपी र ओक्यू भनेपछि को यो? आर वान र are two. ल, एउटा मल्टिप्लाई हेर है। अब यहाँ यस्तो गर्ने, यहाँ कमा कमा पनि छ यहाँ, सम्झिराख है। यसले कसलाई अट्याक गर्ने? सुरुकोलाई, बुझ्यौ नि? दोस्रोले कसलाई अट्याक गर्ने? दोस्रोलाई। यस्तो क्या, कस मात्र चाहिँ लेख्नु नआएको यार, के पढाउँछु म? यसले कसलाई अट्याक हान्नु अरे त? वान हो क्या भोइसडी वाले। आर वान कसैले कसलाई चोथो, सरी, are two cos be. अब को छ भनेर यहाँ माइनस। अब यसले कसलाई ठोको? R one R two sine B र साइन ए। त्यसरी अर्डर मिलाएर लेख है। Are two लेख कि आर वान लेख सुरुमा? आर वान are two. त्यहाँ माथि हेर्दा को छ common? A plus B is equal to R one R two दुइटामै छ नि होइन? आर वान are two के भयो? कमन। को बच्यो? Cos A cos B proof भयो यार। साइन ए साइन बी। मुनि को छ? आर वान are two. यिनीहरूको के भयो? गाँडमरो। Cos A plus B is equal to proof भयो। Cos A cos B sine A sine B. ल, यसरी के भयो? प्रुफ भयो। इजी छ होइन?